स्वागत छ कनेक्ट नेपालमा। मैले अस्ति नै भनेको थिएँ आज म तपाईँलाई नर्वेको देखाउँछु भनेर, र मैले भने नि मलाई काठमाडौँबाट एकजना एजेन्टले कन्ट्याक्ट गरेको थियो र उसँग 6वटा वर्क पर्मिट रहेछ, 6वटा चाहिँ अफर लेटर अथवा युडिआईको फर्म आएको रहेछ, युडिआईको आएको रहेछ नर्वेबाट है, जुन तपाईँलाई म एकछिनमा देखाउँछु। र उसले त्यो काम गर्नको लागि धेरै मान्छे कन्ट्याक्ट गरेछ, कसैले पनि गर्न सकेन। त्यसपछि मलाई कहाँ आयो, त्यसपछि म तपाईँलाई त्यो पनि देखाउँछु, एउटा मेसेज, एउटा मेसेज पनि देखाउँछु उसले लेखेको। र त्यो देखाउनुभन्दा अगाडि सिधै मेरो ल्यापटप स्क्रिनमा जाउँ। साथीहरू, एउटा मैले लिथुनियाको यो प्याकर भेटेको थिएँ, बुझ्नु, प्रड्युस प्याकर भनेको यो चाहिँ ब्रेड फ्याक्ट्री रहेछ। ब्रेड फ्याक्ट्रीमा तपाईँले यहाँ देख्नुभयो मेरो कर्सर कहाँ छ हेर्नु त, यो पाउटीलाई चाहिँ प्याक गर्नुपर्ने, लेबलिङ स्पेसिफिकेसन अनुसार प्याकिङ गर्नुपर्ने। तपाईँले यहाँ पढ्नुभयो भने एकदम राम्रोसँग इङ्ग्लिसमा लेखेको छ है। जस्तै यो के छ यहाँ, यहाँ कता छ ब्रेड हेर्नु, यहाँ ब्रेड प्रड्युसर भनेको पाउटी बनाउने होइन। अनि यसले के के यिनीहरूले चाहिँ चाहिन्छ भन्ने यहाँ लेखेको छ, हेर्नु त, what we offer हो। अनि तपाईँसँग यहाँ हेर्नु त यिनीहरूले पैसा कुरा गरेको छ यहाँ, आवली वेजेस भनेको। अब हेर्नुहोस्, अब यस्तो लिथुनियातिर अलिक कम हुन्छ इन कम्पेयर टु आयरल्यान्ड है, आयरल्यान्डभन्दा कम हुन्छ। हेर्नुहोस्, 6.7 euro per month. From second month a monthly bonus for work result for 50% of basic wages is applied. तपाईँले सेकेन्ड मन्थ पछि तपाईँले चाहिँ ऊ पाउनुहुन्छ, के अरे बोनस पनि पाउनुहुन्छ। तपाईँको एभरेज स्यालेरी कति हुन्छ? 1010 युरो भनेको यो भनेको 1.5 लाख जति हुन्छ है। स्यालेरी डिपेन्ड हुन्छ, के तपाईँ धेरै काम गर्नुभयो भने तपाईँ स्यालेरी पनि अटोमेटिकली धेरै नै हुन्छ है त। रोटेटिङ सेड्युलमा हुन्छ, डे नाइट सिफ्टमा हुन्छ के। तपाईँले अब यहाँ तल तान्दा खै कहाँ गयो एप्लाईको बटन, यहाँ एप्लाईको बटनमा क्लिक गर्नुभयो भने एउटा फर्म खुल्छ, हेर्नु त। यो फर्ममा हेर्नु, नाम, last name, email ID, phone number हाल्नु, सिभी हाल्नु, अनि यो के भन्छ are you working any sector no लेख्नु, can you work in day night shift yes लेख्नु, अनि I have written yes, कन्सेन्टमा यस लेख्नु, अनि सबमिट गर्नु ल। अनि यहाँ कभर लेटर हाल्नु, सरी सिभी हाल्नु, कभर लेटर चाहिँदैन यसमा, चाहिँदैन ओके। सो सट्ट गर्नु, हालिदिनु ओके। यो एकचोटि म ब्याक गएँ, सर पढ्नु, मलाई लिथुनियाको थाहा छैन अहिले के छ, दिइरहेको छ कि थाहा छैन, दिइरहेको छ भने हाल्नु, नभए नहाल्नु है। के के तपाईँ विदेशमा हुनुहुन्छ भने हाल्नुहोस्, तपाईँहरूलाई विदेशमा भएको मान्छेलाई दिला कि ओके। आज चाहिँ म तपाईँलाई के देखाउँदैछु भने नि, मेनली देखाउने भनेको चाहिँ मैले आज तपाईँलाई चाहिँ यो नर्वेको है त। नर्वेमा एकदम डिफिकल्ट छ एकदम जब पाउनलाई है, किनभने जब खोज्नलाई धेरै डिफिकल्ट छ क्या। जस्तै मलाई एकजना एजेन्टले चाहिँ कन्ट्याक्ट गरेको थियो, फोन नम्बरहरू सब उडाउनुपर्छ मैले है। आजकल कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ, के छ भने नि उसले चाहिँ मलाई मेरो यसको 6जना मान्छे हेर्नु त, मेरो 6जना मान्छेको आएको हो। सो म कुनबाट कसरी भन्ने कोही जान्ने भेटिनँ, सो एकदम तनावमा छु। केटिएम त कसैले जान्दै जानेनन्। सो हिजो अलिकति ढुक्क भए यहाँबाट, हिजो यसले मलाई कन्ट्याक्ट गरेको थियो कि, अनि त्यही उसले लेखेको। र मैले भनेको थिएँ कि यसले चाहिँ सब काठमाडौँभरि को कोलाई सोधेपछि कसैले गर्न सकेन, मैले सधैँ हेरेँ यसको काम, ल म गरिदिन्छु भने यसको काम मैले गर्दै, मैले I can do it मैले भने मैले गरिदिएँ यसको। यो यिनीहरू एजेन्ट हो, अब यिनीहरूले कसरी ल्यायो यो मलाई थाहा छैन है त। र मैले चाहिँ अब यिनीहरू तपाईँलाई चाहिँ त्यो मान्छेको एउटा मान्छेको देखाउँदैछु ल। र हेर्नुहोस् पर्सनल डाटाहरू सब, अब मैले यहाँ फेरि पर्सनल डाटा देखाएँ, मैले फेरि गएँ होइन, पर्सनल डाटाहरू सब मैले उडाउँछु ल, किनभने देखाउन मिल्दैन क्या। म यसरी गएँ, यता आएँ ल। अब हेर्नु है त, म तपाईँलाई यहीँबाट देखाउँछु ल। खालि मेरो इन्टेन्सन भनेको तपाईँलाई चाहिँ कति स्यालेरी रहेछ होइन, कति महिनाको हो त्यो मात्र देखाउने इन्टेन्सन हो, अरू केही होइन। अब यो मान्छेको नाम थियो होइन, समथिङ गौतम हो है, यहाँ जिए देख्नु गौतम हो। पासपोर्ट नम्बर हटाउनुपर्छ, नभए कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ। अब यसमा हेर्नु दुईवटा हुन्छ पेपर, भन्दा एउटा नर्वेजियनमा हुन्छ, एउटा इङ्ग्लिसमा हुन्छ। मैले नर्वेजियन हटाइदिएँ, इङ्ग्लिसमा मात्र राखेको छु कि। अब हेर्नु त 198 वर्किङ पर मन्थ हुन्छ, 198 हुन्छ तपाईँको वान मन्थमा है त। अहिले त हिसाब गरौँला, तपाईँको स्यालेरी लगभग 3 लाख जति आउँछ जस्तो लाग्छ, मैले अघि हिसाब गरेको थिएँ, त्यही पनि तपाईँको अगाडि देखाउँछु। हेर्नु 198 प्लस हुन्छ भनेको योभन्दा धेरै हुन्छ भनेको है त। अनि responsibility employee, cooperative employee perform functional duties according to job description, warehouse worker. यो चाहिँ कस्तो छ नि, यो जुन अहिले जो जब आएको नि यो वेयर हाउसकै हो नि, वेयर हाउस सुपर मार्केटतिरको होइन। यहाँ हेर्नु त, warehouse worker, worker of the super market, trading floor of the cooperative भनेको छ होइन। अब यो वेजेस हेर्नु त, हेर्नु यहाँ हेर्नु, अब हेर्नु 174 क्रोन, नर्वेजियन क्रोन हो है त पर आवर।
अब 174लाई एकचोटि म तपाईँले लगिहालौँ। 174लाई 174 नर्वेजियन क्रोन भनेको कति हुन्छ त? 2275 रुपियाँ हुन्छ हो। अब यसलाई हेर्नु, अनि यो 98ले मल्टिप्लाई गर्नु, त्यो पनि प्लस 98 हुन्छ। योभन्दा ओभर टाइम पनि हुन्छ। हेर्नु यहाँ लेखेको छ ओभर टाइम पनि 60 पर मन्थ ओभर टाइम हुन्छ होइन। अब तपाईँलाई एकचोटि हिसाब गरेर देखाउँछु। यो क्यालकुलेटर तपाईँले देख्नुहुन्न, म चाहिँ देख्छु। म के गर्छु भने तपाईँले क्यालकुलेटर देख्नु भएन, सरी, किनभने यहाँ मेरो यस्तै सेटिङ छ। 198 प्लस 60 our मैले गरेँ, कति हुँदैछ? 258 हुन्छ। इन्टु 174 गर्नु भनेपछि 44892। अब यो राखौँ यहाँ 44892। तपाईँको तलब कति आउँछ हेर्नु त यहाँ 5,87,000 आउँछ। यो ओभर टाइमको पनि मैले गरेको, फेरि ओभर टाइम पाउने यहाँ लेखेको छ, त्यसैले ओभर टाइम पनि गरेको। मैले ओभर टाइम पनि एड गरिदिएको अहिले, किनभने यहाँ लेखेको छ। तर स्यालेरी चाहिँ तपाईँको अलिक कमै हुन्छ, 3-4 लाख 3.5 लाख जति हुन्छ। मैले ओभर टाइम पनि एड गरेँ, त्यसैले चाहिँ तपाईँको 5 लाख हुन्छ ओभर टाइम। अनि हेर्नु नि, सुरुमा त यहाँ हेर्नु, टिकट त तपाईँले आफै बियर गर्नुपर्छ, तर आउँदाखेरि चाहिँ रिटर्न टिकट चाहिँ तपाईँलाई कम्पनीले दिन्छ, यहाँ लेखेको छ हेर्नु हो। अब म तपाईँलाई अरू पनि देखाउँ कि अरू त के छ होला हेर्नु। यहाँ सबै यहाँ नर्वेजियन भाषामा थियो कि मैले चाहिँ उडाएको छु। तपाईँले चाहिँ यो कम्पनीमा एकचोटि ट्राई गरेर हेर्नु, कुक फ्रिक्स भने मैले अहिले सरी मैले हेर्नै बिर्सेछु, त्यही पनि म अहिले हेरिदिन्छु ल। यो कुक फ्रिक्समा छ कि छैन, सिओबी कुक पिआरएक्स फ्रिक्स नर्वे हेरौँ ल के रहेछ यो। यही नै हो जस्तो लाग्छ मलाई, यसबाट नै आएको जस्तो लाग्छ। कुक फ्रिक्स यही हो। सुपर मार्केट जस्तै रहेछ हेरौँ न, यो सुपर मार्केट वेयर हाउस अघि त्यहाँ लेखेको छ नि कुक फ्रिक्स हो, सुपर मार्केटै हो जस्तै छ है त। र तपाईँहरूलाई चाहिँ अब यो एजेन्टको नाम थाहा हुन मन लाग्यो होला। एकचोटि यो सक्सेसफुल भएपछि म तपाईँलाई भन्छु ल, यो पहिला यिनीहरूको यो 6 जनाको हो सक्सेसफुल, त्यसपछि तपाईँहरूलाई म नाम पनि दिउँला है। मिलेरै काम गरौँला हामी, केही छैन त्यो है। काम बन्नु पऱ्यो, काम हुनु पऱ्यो, पैसा खाने भाग्ने त्यस्तो हुनु भएन होइन। यो यही कुरा लेखेको छ। यो अर्को पनि हेरौँ ल, म तपाईँलाई अर्को एउटा कुरा देखाउँछु नि, एउटा युजिआईको फर्म। यो यहाँ के लेख्छ भने एकोमोडेसन पनि तपाईँलाई दिन्छ यहाँ हेर्नु त, letter provision of housing to employee, accommodation दिन्छु भनेको छ। अनि साँच्चै अर्को कुरा, यो भेरिफाई पनि गरेको छ त्यो मान्छेले, बुझ्नु, जो मान्छेले आएको नि यसले एम्बेसीमै गएर भेरिफाई गरेको छ, एम्बेसीमै गएर भेरिफाई गरेको। अब म त सम्बन्ध भएन, किन मेरो काम त खालि यिनीहरूको वर्क पर्मिट निकाल्नेलाई मात्र गर्नुपर्ने हो मेरो होइन। यो नक्कली हो, फेक हो, मेरो काम केही होइन, मैले आफ्नो काम गरेँ, पारिश्रमिक लिएँ भयो। तपाईँ एउटा देखाउँछु यो युडिआईको डकुमेन्ट हेर्नु, यो चाहिन्छ क्या, यो भित्र हालेपछि अनि वर्क पर्मिट आउँछ बुझ्नुभयो। यो चाहिँ यो यहीँ देखेको छ इम्प्लोयरको इन्फर्मेसन, यो इम्पोर्टेन्ट हो है। तपाईँले हेर्नु त 8 घन्टा काम गर्नुपर्छ, 40 घन्टा पर विक तपाईँले काम गर्नुपर्ने हुन्छ, 174 नर्वेजियन क्रोन आउँछ। अब स्वत यसरी हिसाब गर्ने भने 40 घन्टा भनेपछि यसलाई मैले 40 गरेँ भने 40 इन्टु 74ले मल्टिप्लाई गर्नु पऱ्यो होइन, कति आउँछ हेर्नु त, 174 इन्टु 40 गरेँ भने 6960, 6960 आयो भने तपाईँको हप्ताको 91,000 हुन्छ। अहिले भने 3.5 लाख तपाईँ त्यही हुन्छ क्या, ओभर टाइम तपाईँले गर्नुभयो भने त्यही 3.5 लाख जति हुन्छ। ओके, सो मैले तपाईँले यही देखाउनु थियो है। तर आज म जब तपाईँलाई किचन एसिस्टेन्ट पनि छ एक ठाउँमा होइन, किचन हेल्पर छ र पिज्जा सेफ जस्तै यहाँ देखाउँदै जान्छु ल तपाईँलाई, जस्तै पिज्जा सेफ छ है। अब तपाईँले अलिक टेक्निकलै पाउनुहुन्छ क्या, अलिक सेभ the party छ, यो पनि सेभ the party नै हो। यो चाहिँ एक्सप्रेसन इन्ट्रेस्ट, यो चाहिँ कुक र स्टिवार्ड भनेको, स्टिवार्ड भनेको के थाहा छ तपाईँलाई, किचन हेल्परलाई आउँछ। अर्को सु सेफ छ हो, र अर्को के छ we are looking for यो के को सेफ है। अनि यो चाहिँ म तपाईँलाई अघि देखाइहालेँ हो कि। सो तपाईँलाई चाहिँ जस्तै म एउटा देखेँ एक्सप्रेसन इन्ट्रेस्ट, यो चाहिँ कुकको लागि हो र किचन हेल्परको लागि हो। तपाईँले चाहिँ फर्म फिलअप गर्नुपर्छ हेर्नु त, आफ्नो डेट अफ बर्थ पनि लेख्नुहुन्छ, place of residence, permanent residence कहाँ नेपाल, कुन देशमा हुनुहुन्छ तपाईँ, विदेशमा हुनेले विदेशको लेख्ने, नेपालमा भने नेपालमा करेन्ट रोल, कुन पोजिसनमा हुनुहुन्छ तपाईँ अहिले, current role, education, experience, summary, रिज्युमीलाई upload गर्नु, एकाडेमिक ट्रान्सक्रिप्ट भनेको अब तपाईँको के छ, अब प्लस टू हुनेलाई प्लस टूको अपलोड गर्नु पऱ्यो, अनि एसएलसी हुनेले एसएलसी गर्नु पऱ्यो, जुन छ त्यही गर्नु पऱ्यो। सपोर्टिङ डकुमेन्ट भन्नाले एक्सपिरियन्स लेटरहरू होइन, एजुकेसनल के छ हेर्नु त यहाँ, हाई स्कुल हो कि हाई स्कुलै हुन्छ प्रायः है। अनि रोल अफ एक्सपिरियन्स इयर, अब हेर्नु कति वर्षको एक्सपिरियन्स छ त्यो लेख्नु पर्यो तपाईँले। स्टार्टिङ डेट, रिफरेन्सको केही छ नामहरू चाहियो, कभर लेटर यहाँ अप्सन छ, सबमिट है। सुसेफमा तपाईँ अब यस्तोमा चाहिँ मजाले पाउँछ हेर्नु त यहाँ। तपाईँले यहाँ यो फर्म फिलअप गर्नु, first name last name email, तर सुसेफ यो के स्किलमा पऱ्यो, सुसेफ भनेको स्किल हो, स्किल जब पाउन सजिलो हुन्छ एकदम है। यो फर्म फिलअप गर्ने सायद नेपाल आउँछ होला, नेपाल आउँछ। सिभिल अपलोड गर्ने, एडिसनल डकुमेन्ट भनेको एक्सपिरियन्स लेटरहरू, एप्लिकेसन लेटर भनेको कभर लेटर, यो दुईटामा सबमिट यता गर्नु, सबमिट एप्लिकेसन गर्नु है त। अनि यो सेभ the party हो, सेभ the party यहाँ हेर्नु पढ्नु, मैले पढिसकेँ, मैले यहाँ जस्तै what we who we are where हेर्नु, किचन एसिस्टेन्ट चाहिरहेको छ, सरी सेभ the party चाहिरहेको छ यहाँ है। एप्लाई नाउमा क्लिक गर्नु, यहाँ फर्म खोल्छ हेर्नु त, तपाईँ यो फर्म फिलअप गर्नुपर्ने हुन्छ हेर्नु त, first name last name email ID, अनि तपाईँले यो हेर्नुपर्छ होइन। जस्तै how comfortable you are in English भनेको छ, इन्टरमिडिएट लेख्नु होइन, तसँग वर्क पर्मिट छ भने छैन भने लेख्नु है। Do you need support to apply work permit, yes लेख्नु। हेर्नुहोस् टेक्निकलमा तपाईँलाई सब हेल्प गर्छ क्या, यो स्किल जोबमा तपाईँले गर्नुभयो भने सब, किनभने तपाईँ यस्तो मान्छे उनीहरूलाई चाहिरहेको छ क्या, त्यो सबै हेल्प उनीहरूले गर्छ तपाईँलाई। अनि यहाँ एस एस अब के के छ त्यहाँ पढ्दै हेर्ने, we for हेर्नु यहाँ हेर्नु, we offer staff accommodation where you live in houses, yes. अब तपाईँ कस्तो चाहियो, यस सिङ्गल रुम चाहियो कि सेयर रुम चाहियो, अब सेयर रुममा बस्ने गर्ने किनभने पैसा बचाउनु परेन। सिभिल एट्याच गर्ने, कभर लेटर, अनि यो दुइटालाई क्लिक गर्नु, जस्ट यसलाई गर्नु, सबमिट गर्नु ल। सेभ the party पनि सेम हो है। अब एउटा पिज्जा छ, अब मलाई हिजो अघि अस्ति एकजनाले चाहिँ पिज्जाको बारेमा सोध्दै थियो कि एकजना साथीले, सो यो उहाँको लागि चाहिँ हो। अब यहाँ हेर्नु, यो चाहिँ इङ्ग्लिसमा लेखेको छैन तर यहाँ बुझिन्छ, यो first name last name email ID, यो फोन नम्बर, सिभी, अनि तपाईँकोसँग एडिसनल डकुमेन्ट केही छ अनि कभर लेटर टाइप गर्नु है त। अर्को के छ, यो छ, यिनीहरू सेफ चाहिरहेछ, सेफहरू यो हेर्नु फर्म छ, यो फर्म तपाईँले के गर्ने सजिलै तरिका तपाईँले फर्म फिलअप गर्नु होला है त। सो साथीहरू अब यो 6 जना जुन जसको मैले तपाईँलाई देखाएँ नि, के गरी उनीहरू सक्सेसफुल भयो भने गयो भने चाहिँ अनि म तपाईँलाई यो मान्छे को हो, एजेन्ट को हो देखाउँछु ल, एजेन्टसँग कन्ट्याक्ट गरेर देखाइन्छु तपाईँलाई है त। अब अहिले म पनि देखाउँदिनँ किनभने यो फेक भयो भने त होइन के हो के हो, फेक पनि हुनसक्छ। त्यसले 6 जनाको के हुन्छ हेर्नु, मलाई थाहा, म थाहा पाइहाल्छु कि 6 जनाको के हुन्छ, अनि त्यसपछि तपाईँलाई भन्छु है त। र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।